लामो रस्साकस्सीपछि नेपाली कांग्रेसले पार्टीको केन्द्रीय महाधिवेशनको मिति टुङ्गो लगाएको छ। नेपाली कांग्रेसले केन्द्रीय महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समितिको बैठकले पुस 26 देखि 3 दिनसम्म बस्ने गरी महाधिवेशनको मिति तोकेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। गत असोज 28 गतेदेखि जारी केन्द्रीय समितिको सोमबार सम्पन्न बैठकको निर्णय जानकारी गराउँदै पार्टी प्रवक्ता डाक्टर महतले केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मङ्सिर 20 गतेभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको जानकारी दिएका छन्। मङ्सिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पुस 8 गतेसम्म नयाँ क्रियाशील सदस्यता सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय भएको छ। नयाँ क्रियाशील सदस्य वितरणमा समावेशी युवा तथा पार्टीमा प्रवेश गरेकालाई समेट्ने निर्णय भएको नेपाली कांग्रेसले जनाएको छ। आगामी पुस 15 गतेभित्र जनसम्पर्क समितिको अधिवेशन सम्पन्न गर्ने, पुस 16 गते गाउँ तथा नगर वडा अधिवेशन, पुस 17 गते गाउँ तथा नगरपालिका अधिवेशन, पुस 19 गते प्रदेश क्षेत्रीय अधिवेशन, पुस 21 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाको समेत अधिवेशन हुने भएको छ। यस्तै पुस 22 गते एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा पुस 23 र 24 गते सातै प्रदेश अधिवेशन गर्ने निर्णय भएको छ।